सीमावर्ती सहर भैरहवामा विद्युतको अनिश्चितताले नगरवासी पीडित भएका छन्। यहाँ कुन बेला बिजुली आउने र जाने भन्ने निश्चित नहुँदा नगरवासी हैरान भएका हुन्। राजधानी लगायत मुलुकका अन्य सहर धमाधम लोडसेडिङ मुक्त भइरहेको अवस्थामा सीमावर्ती सहर भैरहवामा भने विद्युतको कुनै निश्चितता छैन। बिजुली उपलब्ध भएका बेलामा पनि भोल्टेजमा एकरूपता हुँदैन। भोल्टेजमा कमी हुँदा मोटर चलाएर पानी तान्न खोज्दा समेत नतानिने स्थानीयको गुनासो छ। पंखा र टेलिभिजन चल्दैन। अन्य सहर धमाधम लोडसेडिङ मुक्त भएको घोषणा गरिन्छ, तर भैरहवाको पालो कहिले आउने? घोषणा सुन्न उत्सुक छौँ, सिद्धार्थ नगरपालिका 8 का टीकाराम पौडेलले भने। बढी तापक्रम भएकाले गर्मी हुने ठाउँलाई सरकारले प्राथमिकता दिनुपर्ने हो। उनका अनुसार बिजुली गएपछि विद्युत प्राधिकरणको कार्यालयमा फोन नउठ्ने र कर्मचारीले सिस्टम फेल भएको एउटै जवाफ दिने गरेको बताए। प्राधिकरण भैरहवा शाखाका इन्जिनियर गंगाराम पालले भैरहवामा वितरण गरिएको विद्युत नेपालको नभई भारतको बिहार स्थित गोपालगञ्जदेखि ल्याइएकाले यस्तो समस्या हुने गरेको बताए। उनका अनुसार नेपालमा उत्पादित विद्युत लोडसेडिङ मुक्त गरिएका सहरमा वितरण गर्ने गरिएको छ। भारतबाट आयात गरिएको विद्युत आपूर्तिमा एकरूपता छैन र धेरै पटक आउने जाने ट्रिपिङको समस्या छ, पालले भने। अर्कोतर्फ भैरहवा भारतबाट आयातित बिजुलीमा मात्रै निर्भर छ र वितरण गर्ने क्षमताभन्दा माग धेरै भएकाले वितरणमा समस्या आएको छ। भारतबाट आयात गरिएको बिजुलीको भोल्टेज 132 केभी हुनुपर्नेमा 108 केभी मात्रै आइरहेको उनले बताए। सामान्यतया एउटा घरलाई आवश्यक पर्ने 220 भोल्ट हुनुपर्नेमा 160 मात्रै भोल्ट हुने गरेकाले मोटरले पानी नतान्ने, पंखा नचल्ने, फ्रिज टिभी नचल्ने गरेको हो। यसबाट विद्युतीय सामान अत्याधिक जल्ने गरेको स्थानीयको गुनासो छ।
यो समाचार सुन्दा यहाँलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्नु र हाम्रो अन्य भिडियो हेर्नको लागि तलको रातो बटनमा सब्सक्राइब गर्नुहोस्।